घुमी फिरी झल्का लाउन्छे काजबारकी बेला, सम्राइ मेट्या आशा हुन्छे हमरा जाँत मेला। ओइली गई सयपत्री माला गलाइन हालेकी, बत्ती लै मधुरी बाइगई दैलामा बालेकी। फेरिग्यो प्रकृति झाल रूपस्या रूप छाडी, छुट्टी गई सुनौली साथ हौसिया आस बाणी। फुलेकी हजारी बोट मगमग बास थी, आँगनभरि शोभाइ रैथी सम्राइकी आश थी। आब त ओइलेर बाइगी बासना हराइगी, इसी भैछ बेला बग्त अनारी गराइगी। इसरी झझल्का लाउन्छे समयकी गति, नै त हुन्छ मनको सोच्या आशा मात्तै कति। गैग्या जाँत मेला पर्व बगतकी बलाइ, नै त फुग्यो मनको गाँठो सुदोइ हिया जलाइ। रिताइ रया भैर्यौं खाला झल्का मेट्या थली, हौस्या मन थाम्दो गाडो सम्झनाले जली। तल्ला दे अट्ठसी जाँत मल्ला दे दशैंकी, झल्का लाउन्या सम्राइ मेट्या मनै रै जसैकी। एकदसी गिरिगडा जाँत हुनी थिब कसी, हौस्या मन आधा भयो आशा राईमा बसी। पोर त मेटाइथ्या मन हौसियाका साथ, मनकाइ सोच्या जसी भैथी गिरेगडा जाँत। मनै नलागेकी आजी सम्झनाकी लैलै, हाटका गिरहान्या गाडा भेट होला कि कैलै। जाँत मेला संस्कृतिकी पुर्चुणी यो खानी, मुराया पराया ठौर क्यारौँ सम्राइ मानी। इसोइ छ सम्झना गाँठो चिलिमकी नली, टाढा है लायाको डाको सुदूरका थली, टाढा है लायाको डाको सुदूरका थली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीले गैग्या जाँत मेला पर्व बगतकी बलाइ शीर्षक राखिबर एक रचना पठाइराइथ्यो। तसै रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनाहन्। आजका दिन वैं छन्, यो रचना वैं बठे लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 10, महरा गाउँ, मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। तमर लगै चिउणाइकी बलाइ छ रे 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया भणी बिन्ती अनुरोध लगै छ। देउडा साहित्यकार मित्रका रुबस रुबस रचना कोसेली सुणाउला। देउडा साहित्य रतन पदम खड्काजीले फुच्चो टाइम हुनाले मेरा नताता राउँदा हौँ शीर्षक राखिबर भारत म्याङ्लोर बठे लेखिराइछ। जयपृथ्वी नगरपालिका पिमी बझाङको पुर्ख्यौली घर, कञ्चनपुरको बसाइ माल। आफ्नाइपन भित्ती कुडो कैलै बुझ्दाइन प, पोखौँ मान्दो मनका मर्म शब्द फुट्दाइन प। कलम कापी समाई बस्तो अक्षर लेखिदाइन, सपानी संसारी माझ आफ्ना धेकिदाइन। खबरपात क्या ल्याइ है कौवा, क्याखी लागि कराई, पराई भूमि बाँच्नुइ पड्यो नमाई डराई डराई। लोडी खोजी अरु मान्दो आफ्ना हुन्या कन, नानका फुर्ती लाउँदा मान्या लत्ता धुन्या पन। धन भया मन हुन्या रैछ, धन नभया केइन, यसो पन हुँदो भनी सोच्याको त छैन। पाखुडी पेलेर खान्छु फाटो लाया पन, पोल्याका पोल्याइ हुँदा भित्ती घाया जन। घिउको आशा केइ अद्दा हुन् गाई भैँसा नपाली, तम्मा जसो छलकपटी मन छैन प जाली। कोपिला मुर्झायापछि फुल फुल्याले हाँस्दा, कोइ मान्छ्या त धेक्या साइबौ कनी कनी काँस्दा। हाँसो खुसी दुःख पीडा जीवनका हुन् अङ्ग, लडी पडी लाग्याकै छु जिन्दगीका जङ्ग। नलुटी नचोरिकन जीवन चलाया छु, कसैको खायाको छैन तन प गलाया छु। आँसु प्यारा आँखा कन, तन प्यारो मनलाई, कोइ पन नबुझ्ने भया भन्नु हो कनलाई। कसैका बर्याती नाइ प कसैका जन्ती नाइ, धनै ठुलो रैछ साइबौ मनको केइ गन्ती नाइ। काँचुली फेरेका जन बोली पन फेद्दा, काइँखी भेट भयाले पन टेढाइ नजर हेद्दा। मै निको छु भन्दैन प काइँखी होला गल्ती, अरूखी धेकाउनु निचो कसो चलन चल्ती। केइ अद्द छौ यतिसम्म क्या तमी पाउँदा छौ, फुच्चो टाइम हुनाले मेरा नताता राउँदा हौ, फुच्चो टाइम हुनाले मेरा नताता राउँदा हौ। देउडा साहित्य रतन पदम खड्काजीको रचना थ्यो, भारत म्याङ्गलोर बठै लेखिराइथ्यो। जयपृथ्वी नगरपालिका पिमी बझाङको पुर्ख्यौली घर, कञ्चनपुर मालको बसाइ, फुच्चो टाइम हुनाले मेरा नताता राउँदा हौ शीर्षकको यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना लगै इसै तार तार सुणाइहालौँ। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बसान च्याल माल। जनु अरै लाज हुन्छे लगुन काज शीर्षकमी लेखिराइछ। महालक्ष्मी महागौरी महासरस्वती, कोरोना बैरीका लाग्दा इसी भई यो गति। कठै लाडी फूल भाडी नपैरै सुकी गई, 77 पुराइ वर्ष इसी विपद के भई। चैतको भेटौलो गयो नयाँ सालकी बिसु, सम्झी सम्झी रुनु आउँछ मरिझाउँ कि निसु। वैशाख गहुँकी खेती लुकी लुकी काट्यौँ, अषाढ धानकी रोपाइँ मुख छोपी रोप्यौँ। काँ प रया गीत बैरा, काँ प रैग्यो भैन, काँ प गयो हाँसो ठट्टा, काँ प रैग्यो चैन। गाब्या त्यारका गाबा क्याँ ग्या बिरुडा गोराका, काँ प गया नाच गाना नारी व्रत तीजका। गोराको रमझम खेल तीजको उसो नाच, लुकी छिपी भित्र बस्यौँ काँ प गया काज। काँ प गई अनन्त्यताका उसी हुन्ती जाँत, एक दोस्राका सँग बस्सु ऐल इसी लाज। कन्या कतका 16 सरात पुजन्थ्यौँ पितर, मिठा मिठा मिष्टान पकाई बोलाउन्थ्यौँ भितर। चेली बैनी इष्टमित्र भाइबन्द बोलाउँथ्यौँ, पितृप्रसाद ग्रहण अरी खुसियाली मनाउँथ्यौँ। तैपैतिर देवी पर्व देवदेवता पुजन्थ्यौँ, देवीका जमरा पैरी घर घर घुमन्थ्यौँ। देवी मन्दिर जाँत हुन्थी फूलपाती चढाउँथ्यौँ, बाजागाजा खेल तमासा रमिता हेरन्थ्यौँ। यै बैरीका लाग्दा हेर सब बाटा थुनिया, वारका वारै पारका पारै जाइँका ताइँ थुनिया। रित पुर्याउन सम्म अर्यौँ पञ्चक तिहार, नाइ छाड्यौँ पुर्खाकी रीत फूलमाला सिँगार। कौवा ग्वानेक कुकुरमाला गाई लक्ष्मीको पूजा, गोवर्धनलाई रोटी फुन्ना भाइदाइलाई टीका। परम्परा नाइ छाड्यौँ रीत पुगाइहाल्यौँ, आफू बची अर्खा बचाई नियम सम्हाल्यौँ। बैरीबाट बच्ने नियम सबैले सुण्या थ्यो, तिहार मनाउन्या विधि सबैले जाण्या थ्यो। खानीपिनी निकोइ खायौँ आफुनाइ घरको, सुचन्ज्या झस्याङ्ग हुन्छे कोरोना डरको। आफ्नाइ बारीका फूल आफ्नाइ माला गाँस्यौँ, आफूभन्दा वरपरका कसैलाई नसाँच्यौँ। देउसी भैलो केइ नाइ खेल्यौँ, घरै निको खायौँ, दिदी बैनी पैजु चेली माइत नाइ बोलायौँ। फुलफुली वैलाई र्यान माला पैद्या कोइ नाइ, यै बैरी कोरोना कहर त्यार भणी जान्या नाइ। मैसिर लगनको मैना सुदूरभरि जाँत, लगन जाँत हुन्छे बैरी छाड्दे हाम्रो साथ। हरिबोधनी एकादशी गिरेगडा जाँत, काफल खाना गिरेगडा जाँत दिन रात। धामी काम्दा चौलो हाल्दा दमाउ बाजा उसाई, काफल खाना गिरेगडा औना नचाइ नचाइ। संसार निसुरो होइग्यो तेरी गराइले, मन डराई बेहोस होइग्या मान्स मराइले। हे बैरी कोरोना बैरी क्याकी अर्यै इसो, तो आया वर्ष दिन होइग्या तँ जसाको तसो। मौसिर लगनको मैना जन राइते लाज, यो गराई बैरी हो बैरी हुन्दे लगुन काज।
यो गराई बैरी हो बैरी हुन्दे लगुन काज। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँटोल कञ्चनपुर बठै लेखिराइथ्यो। जनो अरै लाज हुन्दे लगुन काज शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सब्बै कपडा मोल मिलाइ मिलाइबर न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। अब देउडा साहित्यकार मित्रका रचनातिर लाग्दाउ। सराप्या बैगकी जोइ बसा बिहान रोइ शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ एक रचना। भित्तर आउनैन बाटो हातखुट्टा धोइको, सराप्या बैगकी जोइको रात बित्तो छ रोइको। बुवाले दियाका ठौर घर खाने चेलीलाई, दिनदिनै झगडा अद्द्या माइतकी बेलीलाई। आफू जबलै बनी आउन्या रोपना रे जसो, जोइलाई भन्नु आइजनो छ आजि कि हो तसो। केही दिन रोडको बास, केही दिन झेडीलाई, कभै त बोकेर ल्याउन गाउँभरि खेडीलाई। मजुरी गर्याका रुप्या दारुका झोलामा, घर आइ थप्पडी लाउन्या स्वानीका थोलामा। नानाइ भया चेला चेली उनलाई शिक्षा तसोइ, बच्चा त सिकन्ना तसोइ, जसो धेक्यो उसोइ। बिहान गोबरको गणेश सोच्चो शुद्धताले, कि जाणौ रातकी बात नसा उतद्दाले। समाजमाइ लै उसोइ हुन्छ अशब्दकी गाली, रिसौरकी घर आउन्या स्वानी हाणाइ खाली। मुखैन चेडीका बास न्यु खोज्या कलको, कति ब मान्नान सुर्ता गनाउन्या जलको। एकतिर पैसाको नसा अर्खातिर हेला, तै बेला सेर है ठुला झोल चढ्याका बेला। कोइ आउन्ना रे थुकी जान्ना, कुकुरा भुकन्ना, गेदा मेदा तरासिन्ना, भितरै लुकन्ना। अन्न पानी बेचिदेलो भितर भयाको, कति ड्युटी गरौँ बुढी भट्टिन गयाको। सोचली तै बेला बुढी कि भया हो इसो, फलानीको लोग्ने भणी दुनियाँकी भिसो, फलानीको लोग्ने भणी दुनियाँकी भिसो। सराप्या बैगकी जोइ बसा बिहान रोइ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई यो रचना कोसेलीकीलाई। हरिबोधनी एकादशी शीर्षक राखबर धीर्कबहादुर बिष्टजीको एक रचना छ। गोरङ पडरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 19, बागफाटा गंगालाल टोल कञ्चनपुर बसाहन रे हरिबोधनी एकादशी भणबर लेखिराइछ। तीन लोक प्रभुले रच्यो ईश्वर अपार, महाकाली एफएमलाई मेरो नमस्कार। दानी मान्स अर्‍यालन्छ सदाइँ उपकार, ओम प्रकाश ब्रह्मा अंश मेरो नमस्कार। म भण्या भक्तिमाइ मस्त, हे विष्णु हे राम, चिट्ठी लेख्दाइ सार नाइ भई सुण्न्या रोजै काम। एकै एक ढौप छन हाम्रा देउड्या साथी, दिनदिनै सुण्याको हुनौ 8-5 बज्या राति। अग्गास नौलाका तारा कोइ भन्ना शशि, बरसमा पडी आउँछे चौबी एकादशी। भूमण्डल एकै भाकी डरलाग्दो मसान, 24 नाम भिन्न भिन्न फल दिन्या समान। मान्सले गर्याका काम हुन्या हो क्षणकर, ईश्वरले रच्याको कुरा हो भागी अपार। अषाढ मैना शुक्ल पक्ष हरिशयनी एकदशी, शेषनागमा सुकालो हुन्या छार समुद्र पसी। तसै दिनकी एकादशी हरिशयनी भैछ, चतुर्मासी व्रत राख्दु तसै दिन रैछ। जन्म्याको सुफल हुन्छ यो व्रत राख्यामा, ब्रह्मचारी रूप लिनु यो व्रत गर्यामा। वेदका विधिले गर्नु 4 महिनासम्म, शेषशय्यामा सुत्याका छन् विष्णु भगवान ठम्म। दुई समय पूजा गर्नु बिहान बासाकी, पूजाका सामान दिनु चामल छाडी भाकी। आरती भजन कीर्तन गद्दाइ रया भाकी, हरिका पुराण गर्नु जन राख्या बाँकी। सबलाई न्युता गर्नु चतुर्मासी सुन्न, कसैको पराया नाइथी भगवान विष्णु भिन्न। ब्रह्मचर्य रहीबर भगवत जपनु, मनमा कपट नराखी सात्विक होइरहनु। चतुर्मासी भित्रका और सबै व्रत, कर्मैसित उपासना को जान्या हो अर्थ। चतुर्मासको फल रै सारतत्व बुझ्यामा, ज्ञानी मानिस व्रत राख्छ सारतत्व जाण्यामा। धन त कमाउनै पड्यो, धनै छ सारामा, सात्विक धन कमाउ भागी साथ दिन्छ पारामा। हरि सुत्या एकादशी हरिशयनी भैछ, 4 महिना सुकालो भयो शेष यान बीच। कात्तिक शुक्ल पक्ष मैसिर 10 गते, एकदशीमा जागो भयो विष्णु जगतपते। हरिबोधनी नाउँ रयो कर्म जगत तारणी, लक्ष्मीकै संगमा छन फलकी उपकारणी। सुदूरका मेरा भायौ कर्म गद्दा कन, शास्त्र पढी फट्का मारी दिन बितापन। इन्द्रले एकदशी व्रत इन्द्र नाम रयो, दानव पक्ष जितिबरे देव जित गर्यो। जवानीमा कर्म गर सात्विक सात्विक, दुरो भाव छाडिदिय आस्तिक आस्तिक, दुरो भाव छाडिदिय आस्तिक आस्तिक। धीर्कबहादुर बिष्टजीको रचना हरिबोधनी एकादशी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धीर्कबहादुर बिष्टजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
ठन्नीका महिना सुरु भया। ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो।
वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले बुद्धिमान गणेशजीको महिमा भणिबर तीन भाग रचना लेख्थ्यो। दुई भाग त हामीले दुत्याहे पैल्ली सुणाहाल्थ्यौ, उइ पिछाडि एक भाग रैगैथ्यो। अमरगढी 7 पोखरा डडेलधुरा बठे उनले लेखिराइछ। बुद्धिमान गणेशजीको महिमा भणिबर तेस्रो भाग रचना। जसाइ थ्या कृष्णका लीला उसाइ गणेशका, नाबालक गणेश थिया कुरा बुढेसका। बुद्धिमान गणेश जति कोइ देव थियैन, जैलै लगै बुद्धिमान दुर्बुद्धि लियैन। केइ ऋषि पूजन आया पार्वती शिवलाई, शिव पार्वती पूजा अरी कल्याण जीवलाई। बाहिर ढोका चौकीदारी गणेशजी बसेका, दर्शन अद्द परशुराम धसेका। परशुरामलाई गणेशजीले बाहिरै रोकिदियो, परशुराम रे गणेशजीको लडाइँ भोग दियो। भौतै बेर लडाइँ चली गणेश परशुराम, शिव पार्वती भित्र थ्या सक्या थेइन काम। परशुरामले छाड्डी बार परशु इब चलायो, एक दाँत गणेशको टुटी अचेत भई ढलायो। शिव पार्वती बाहिर आया एक दाँत टुट्याको, पार्वतीले जाणिहाल्यो परशु हो छुट्याको। बालकलाई अस्त्र हान्ने दण्ड दिन पड्यो, परशुरामले माफ मागी पस्ता लिनु पड्यो। परशुराम मेरो शिष्य चेलाइ जसो हुन्छ, एक चेलाले अर्को चेलो हाण्या मन रुन्छ। दुवै चेला बराबर म धेक्दैन अर्को, झिक महिमा गणेशकी हुन्छे जन माणे झर्को। एक दन्त भया पछा झिक्क भाउ हुन लाग्यो, आजभोल एकदन्ते रुद्र अगास छुन लाग्यो। गौतम ऋषिका कुटी गणेशजीको बास, अहिल्या ऋषिकी पत्नी पार्वतीका पास। कैलै गणेशजीले अन्याय अर्दिया, साथीभाइकी लीला धेकाई नजिक सर्दिया। बाललीला गणेशजीको को सकन्थ्यो बुझी, पछा त अहिल्या माता भगवानै हुन् सोची। कति ब राक्षस मार्यो माद्दाकी आयाका, तै कुटीमा गणेशजीले साथीभाइ पायाका। एक बेर कुबेर देवले खानाकी बोलायो, शिव पार्वती नगयाले कुबेर टोलायो। गणेश पठायो शिवले न्यौतालाई जोड्डाकी, खानाकी गणेश गया घमण्ड तोड्डाकी। कुबेरको भण्डार सबै खाएर रित्यायो, भण्डार पाक्याको जति गणेशले सिद्ध्यायो। धनदौलत सब सकियो गणेशले खाइदियो, जाँ है ल्याउँछ खाना ल्यास कुबेर लाइदियो। महल लगै खान लाग्या भोक मेटाउनाकी, कुबेरकी आपत पडी भागी रेटाउनाकी। धोबाँचो कुबेरकी भयो शिवका शरण, गणेशको भोग मेट्टैन मेरा त मरण। पार्वतले बेलको पात शिव पार्वती लेखी, दया लागि शिव पार्वती तै कुबेर धेकी। तसै बेला कुबेर लैया गणेशका भोजन, शुद्ध मनले थुक्काइदिया होइजान्छ रोजन। अभिमान कुबेरको तोडेर फर्किया, सबै देवकी गणेशले सद्बुद्धि छर्किया। ठुला भई गणेशजीले ब्या लगै अर्याको, रिद्धि सिद्धि देवी माता सिन्दुर भर्याको। जे काम पूजा पाठ लायो पहिलो गणेश पूजा, गणेशै हुन् विघ्नकर्ता इति मन सुझा। सुरु हुन्या कामका लागि श्री गणेश भन्ना, गणेशै हुन् पहिला पूज्य यो कुरा त जान्या। जै बेला वेदव्यास ऋषि महाभारत लेख्दाइ, खोज्याको संसारभरि कोइ पाइएन धेक्दाइ। गणेशजीलाई लेख्दाइ भण्यो वेदव्यास ऋषिले, मेरो कलम नरोकिन्या नभया खिसीले। म लेख्दौ महाभारत भणी गणेशजी कसिया, कहानी भन्नाकी न्युति वेदव्यास बसिया। गणेशजी कलम रोक्न्या कैको थ्यो साहस, सधैँ होइजाउ गणेशजीको धर्मतिर बास। आज्ञा पालन खुब रन्थ्या माता रे पिताको, बुद्धिमानमा श्री गणेश सतीत्व सीताको। पहिलो पूज्य गणेश देव वर्णन म काँ सकूँ, कोटि कोटि प्रणाम मेरो आब कति लेखुँ, कोटि कोटि प्रणाम मेरो आब कति लेखुँ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे गणेशजीको महिमा भणिबर तेस्रो भाग रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। रमेश भण्डारीजीको एक रचना छ। पोरका दिन देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले केही सवाल सोधिराइथ्यो, तसैको जवाब भणिबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ। आँसुजीलाई दुई आखर मैले जाण्या जति शीर्षक राखिबर। आँसु गुरु बस्या छौ कि हुक्का चिलिम साथ, नमस्कार कि अभिवादन कुशल छ कि गात। रुड्यौल पड्याका खेत कुलो लागन्छ कि, बोयाकी गौगेडी खेतो सर्क जागन्छ कि। सौराइच भेट भयो भण्या झल्को मेट्ला साथ, तम गीत मुइ खेल्लो लाग्लो मेलौलीकी जाँत। 8-5 रात चिलिमैनी सुण्या आइन बात, मै पन लेखुँ कि मान्या थामी कलम हात। झालताल पाडो रे ओछी जाँतरो टोक्टर, एक सिङ्ग्या जात्राको हत्ती जाँतराइ कोपर। कलमौर्या नाझाल्या दुलो जाँतराका माझ, जात्राले जात्रालाई कोप्री पिसिनो छ नाज। लिख पेल्या कोलको पाटो तान्याको जाँगडा, काला कसा लिखु पेली भरी लैना भाँडा। चारै थुन एक चुण्नी गाई भैँसाका हुना, नदोयाले मोटा ठुला उइ हो उदुर कन्ना।
नभयो लै को हो लोभ बिन हत्केला हात, पाँच औँलाको एकै पत्ती हत्केलाका साथ। बाच्छा बाच्छी दुध नदिने मुख बठै ब्याउन्या, केला घडो हो कि मान्या झिक्कै हुन्या छाउना। धम्म रोटी सर्ग अगास हो कि भन्या मन छ, रात जुन दिन सूर्य धरतीकी हुन्छ। उड्न्या बेला भ्वाँ भ्वाँ अच्छ रकेट हो कि कसो, रकेटको धुवाँ धागा जसो धेकिनो छ तसो। मुन्डो हुनो पाताल जसो, आँखा बराड काला, आँखाइले झल्कना साइबौ धरतीका चाला। 32 दाँत खेलिराख्दा भित्रै सुख दुःख, खाप खोली बोल्यो भण्या सबकी डिठ मुख। मेरो लेख्यो कसो भयो आब तमै भण, आखिरीमा सबै आइना एक एक शब्द सुण्न। जाँतरो लेख पेल्ले कोल गाई भैँसीका थुन, हत्केलो केलाको घडो सूर्य जुन हुन्न। एक रकेट एक आँखा अर्खा दन्त हुन, एकैको नाइ जाण्या गुरु जन दुखाया मन। जाण्यौ जति कोर्या कलम नजाण्यौ रन्दिया, गल्ती रे छुट्याका हुकम हुक्काइनी भन्दिया, गल्ती रे छुट्याका हुकुम हुक्काइनी भन्दिया। रमेश भण्डारीजीले मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया साथ दिया तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी, बाँकी देउडा साहित्यकार मित्रका रचना सुन्ला सुणाउला। उज्यासम्मैकीलाई म लगै दुई हात जोड्डौ रे बिदा बारी माग्दौ। नमस्कार।